दर्शकबिन नमस्कार। अहिले घडी म अलगड़ा दलपचन 37 नम्बर समस्टी अन्तर्गत पैयौङ्ग बस्तीमा आइरहेको छु। पुर्व पैयौङ्ग भन्छ यसलाई। एउटा हिमुल छेउबाट दुङमाली गाउँ अनि थापा गाउँलाई जोड्ने बाटोमा आइरहेको छु। यो हिमुल छेउबाट थापा गाउँ दुङमाली गाउँ जोड्ने बाटोलाई आज मर्मती कार्य भइरहेको छ। यो कसको नेतृत्वमा भइरहेको छ भने हाम्रो पार्टी अजय एडवर्ड फाउन्डेसन हाम्रो पार्टीले यहाँनिर मर्मत गर्ने कार्य भइरहेको छ। यो बाटो धेरै वर्ष पहिला बनिए तापनि यो बाटोलाई अनदेखा भइरहेको थियो। हजुर दर्शकबिन, तपाईँहरूलाई ज्ञात गराइरहेको छौँ, आज यो रोडलाई मर्मती भइरहेको छ। यो मर्मती विषयमा स्थानीय जनताहरूसँग पनि हामीहरू बात गर्नेछौँ अनि हाम्रो पार्टीका कार्यकर्ताहरूसँग हामीहरू बात गर्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। नमस्कार तपाईँहरूलाई। जुन प्रकारले अजय रोड फाउन्डेसनबाट मर्मती कार्य गर्दैछ नि, कस्तो लाग्छ तपाईँलाई?
हामीलाई एकदम खुसी लाग्छ। उहाँले हामीलाई सघाउनु भयो, हजुरले है धेरै सहायता गर्नुभएको छ हामीलाई है। हामी धेरै धेरै धन्यवाद चढाउँछौँ। यो बाटो चाहिँ कहिलेदेखि बनाउनु भनेर हामीले यो गरेको थियो, अरू भएन र चाहिँ अजय एडवर्डकोबाट हामीले धेरै सहायता सहयोग पायौँ है। उहाँले सरले हामीलाई सहयोग गर्नुभयो यो बाटोको लागि। उहाँ हाम्रो दुःख बुझ्नुभयो उहाँले होइन। उहाँको थ्रुबाट चाहिँ हामी भयौँ। उहाँले त्यति गर्नु भएन, हामी आँट पनि थिएन। उहाँले सहायता गर्नुभयो अनि हामी पनि गाउँ तात्यौँ। गाउँ मिलेर चाहिँ हामीले यो सुरु गरेको। उहाँलाई चाहिँ हामी धन्यवाद चढाउँछौँ धेरै धेरै।
कस्तो लाग्छ सरबाट है, हाम्रो पार्टीबाट यसरी रोडहरू बनिँदैछ नि?
हाम्रो जुन यो पार्टीले जुन गर्दैछ यो चाहिँ अति उत्तम हो। आजसम्म कुनै पार्टी कुनै व्यक्ति आएन यस्तो यसरी गरिदिन्छु गरौँ भन्ने, हामीलाई त सहयोग दिनुभयो। अब एकदम उहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो नानीहरू स्कुल जानको लागि बाटो असुबिस्ता थियो। त्यसैले गर्दाखेरि हाम्रो श्याम भाइ अजय एडवर्ड सरको उसमा यो काम भइरहेको छ। उहाँ भाइ पनि आफै आएर गरिरहनु भएको छ र त्यसैले गर्दाखेरि हामी सबै सारा गाउँले खुसी छौँ।
सर्वप्रथम त है म सम्पूर्ण 37 नम्बर समष्टिवासीहरूप्रति नै एउटा आभार व्यक्त गर्न चाहन्छु। अनि पैयौँ है थापा गाउँ, यो पुर्व पैयौँ, यो भेटीवाल गाउँ है, यो सबै जतिजना क्षेत्रबाट आज यसरी श्रम गर्नु जोडिनु भएको छ, उहाँहरूप्रति एउटा आफ्नो एउटा उहाँहरूप्रति एउटा कृतज्ञता व्यक्त गर्दै है, उहाँहरूले अब जुन उहाँहरूको गाउँको बाटोको अवस्था मलाई अवगत थियो अनि त्यो अवगत भए बापत उहाँहरूले मलाई जनाउनु भएको थियो। विगतमा म यो समष्टिबाट यो क्षेत्रबाट एउटा राजनीतिकमा पनि एउटा रुचि राखेर अनि जनसमूहमा म एउटा पस्किएको पनि व्यक्ति हो अनि आजसम्म पनि जोडिएर बसेर काम गरिरहेको म आफूले पनि आफूले आफूलाई ठान्दछु। अनि त्यसैको फलस्वरूप यहाँबाट जति पनि आज बुजुर्गहरू अनि यहाँको युवाहरू मसँग यो बाटोको निम्ति एउटा गुहार लगाइदिएर हामीले के गर्नुपर्ने, यो अलिकति बाटोको अवस्था हेरिदिनुहोस्, यहाँबाट स्कुल गाडी जान्छ, यहाँबाट दुधहरू लगेर जान्छ, यहाँबाट तलको अब जो पुर्व पैयौँ र पश्चिम पैयौँलाई जोड्ने एउटा यो सुगम अनि सजिलो सबैभन्दा छोटो बाटो हो। आज यो सठिक नभएको कारणले गर्दा हामी 17 माइलको माथि आर्मी क्यान्टिन भएर घुमेर पल्लो गाउँ पुग्नुपर्ने हाम्रो एउटा स्थितिहरू छ भन्ने जब उहाँहरूले दर्शाउनु भयो अनि मलाई यो कुराहरूबाट अवगत थियो। अनि यो आफ्नै समष्टिबाट भएको कारणको नाताले मात्रै होइन, अनि एउटा पार्टीको प्रवक्ताको नाताले मात्रै पनि होइन, अनि यो काम हामीले श्रीमान अजय एडवर्डज्यूको नेतृत्वमा आज राजनीतिक हिसाबले होइन, आज समाजको हिसाबले होस्, चाहे समाजीकरण हिसाबले होस्, आज एकीकरणको हिसाबले होस्, कुनै पनि उद्देश्यले जोड्न सकिन्छ अनि हेर्न सकिन्छ। अनि सबैभन्दा ठुलो कुरा के हो भन्दा सेवा चाहिँ आज हामी धर्म सम्झेर मानव सेवा नै एउटा माधव सेवा भनेर भनिन्छ, त्यसकै चरित्रलाई चाहिँ आज एउटा सार्थक तुल्याउने हिसाबले आज मैले आफ्नै पनि एउटा समष्टिमा मेरो एउटा उत्तरदायित्व सम्झेर अनि श्रीमान अजय एडवर्डज्यूको विशेष सहयोगमा अनि उहाँको एउटा उदार हृदयले आज यो काम गरिदिनुको निम्ति उहाँले जुन सिमेन्टहरू प्रदान गरिदिनु भयो अनि हामीले भनेको थियौँ हामी गरिदिने सक्ने हाम्रो जे जति क्षमतामा छौँ, हामी सरकारमा त छैनौँ, हामी कुनै व्यवस्थामा त छैनौँ, कुनै प्रणाली चलाएर बसेका त छैनौँ, तर तपाईँहरूले पनि यसमा केही कुरा होमा हैँसे होस् है, तपाईँहरूको पनि एउटा कन्ट्रिब्युसन होस् अनि त्यसरी गरेर गऱ्यो भने चाहिँ आज गाउँले पक्ष अनि आज हामी सङ्घ संस्थाको हिसाबले होस्, दिनेको पनि होस् अनि लिनेको पनि होस्, त्यो हो भने यो बाटोको लागि एउटा माया हुन्छ, बाटोको एउटा संरक्षण हुन्छ अनि बाटोप्रतिको एउटा सबैको एउटा इमान्दारिता अनि दायित्व सम्झेर सबै गाउँले निस्केर एउटा काम हुन्छ गर्छ भन्ने उद्देश्यले नै हामीले पनि उहाँहरूसँग कुरा, उहाँहरूले मेरोमा कुराहरू लिएर आउँदाखेरि मैले एउटा खुला हृदयले अनि श्रीमान अजय ज्यूसँग बात गरेर हामी त्यसको लागि हाम्रो तर्फबाट गर्नु सक्ने क्षमताभित्र हामी गरिदिन्छौँ भनेर नै आजको यो पहल सुरु गरेको। अनि यसमा हामीले सिमेन्ट दियौँ अनि गाउँले पक्षले आफ्नो गाउँको कन्ट्रिब्युसन अनुसार आफ्नो दायित्व सम्झेर उहाँहरूले केही हद आफ्नो आफ्नो तरिकाले बलुवा होस् गिटी होस् यसरी उहाँहरूले पनि एउटा आफ्नो जोगाड गरेर आजको श्रम गर्नुभएको छ। अनि म एउटा गाउँले पक्षलाई पनि, गाउँको जति पनि बुजुर्गहरू होस्, गाउँले समूहलाई पनि यो तपाईँहरूको आफ्नो एकता, तपाईँहरूको आफ्नो एउटा बाटोप्रतिको माया, तपाईँहरूको आफ्नो इमान्दारिताले जुन तरिकाले आज सरकारले गर्नुपर्ने काम, व्यवस्थाले गर्नुपर्ने काम, यहाँको क्षेत्रीय सिस्टमहरूले गर्नुपर्ने काममा आज उहाँहरूले को केही हदसम्म गुनासो पनि देख्न पाएँ। अनि त्यो दायित्व चाहिँ आज गाउँलेले देख्दैछ, गाउँलेले आफै लिनु पर्दैछ। सबैभन्दा ठुलो कुरा चाहिँ विडम्बना चाहिँ आज यहाँ पनि देख्छौँ हामी। अनि यो आज श्रम गरेर उहाँहरूले आज एउटा बाटो बनाउला, तर यो जिम्मेवारी म चाहिँ यही बताउन चाहन्छु, यो केवल गाउँको व्यक्तिहरूको होइन। यो चाहिँ कमसेकम आज यो चाहिँ एउटा सचेतको लागि एउटा हामीले होमा हैँसे गरेर चाहिँ यो जागरुकताको हिसाबले पनि आज बुझ्नुपर्छ। तर यसको अर्थ कमसेकम जो पनि सिस्टममा बसेको छ, विभागहरूमा बसेको छ, पञ्चायतमा बसेको छ, समितिमा बसेको छ, उनीहरूको आफ्नो एउटा दायित्व हो। यहाँ एकाअर्काले हिलो छिपाछेप, यो फल्ना पार्टीको त्यो ढिस्का पार्टीको भन्ने हिसाबले कहिले पनि समाजलाई अगाडि लानु हुँदैन, गाउँमा कहिले पनि त्यो प्रकारले गर्नु हुँदैन। अनि जहाँबाट त्यो यो सानो सानो गर्नु सक्ने कामहरू आज त ग्राम पञ्चायतहरूको एउटा सिस्टम बनिएर गएको छ, प्रधान उपप्रधानहरू बनिएर गएको छ। अनि यही क्षेत्रबाट आज जुन राजनीतिक दलहरूले आज आफ्नो बहुमूल्य भोटहरू समेटिएर आज जनताको निराधार गर्छु भनेर उहाँहरू त्यो ठाउँमा पुग्नु भएको छ। अनि आज उहाँहरूको पनि एउटा दायित्व बनिन्छ। अनि उहाँहरू पनि आएर उहाँहरूले पनि आज यसरी नै अलिकति श्रमहरू गरून् है। यदि हुने ठाउँमा छैन भने म त एउटा रिक्वेस्ट गर्न चाहन्छु, किनभने तपाईँहरू पक्षमा हुनुहुन्छ, हामी राजनीतिक हिसाबले हेर्नुहुन्छ भने एउटा म त विपक्षमा छौँ। हामीले गर्नु सक्नेमा आज तपाईँहरूको काम गराइलाई प्रश्न चिन्हहरू हामीले उठाउनु भन्नुको कुरो होइन, अनि तपाईँहरूले गरेको कामहरूमा ढिलाइ भयो भन्नु मात्रै पनि होइन, तर कमसेकम आज आफ्नो यो सानो सानो व्यवस्थाहरू चाहिँ आज ग्रामीण क्षेत्रमा गर्नुपर्ने, ग्राम पञ्चायतले गर्नु सक्ने यो चाहिँ बाटोहरू चाहिँ हो। आज 1.5-2 लाख 2.5-3 लाखको कामहरूबाट नै भए पनि त अहिलेको लागि बर्खायाममा अलिकति यो हिउँदोमा अलिकति बाटोहरू राम्रोसँग हिँड्नु सकोस्, बर्खाले बिगारेको बाटोहरू जुन कुराहरू चाहिँ गर्नु सक्ने कामहरू चाहिँ मा चाहिँ सम्बन्धित निकाय र सम्बन्धित विभागहरू चाहिँ आएर यो कामहरू गरिदियो भने चाहिँ असल हो भन्ने जस्तो लाग्छ। अनि उहाँहरू आएर म एउटा रिक्वेस्ट पनि गर्छु, एउटा क्षेत्रवासी अनि समष्टिको एउटा राजनीतिक दलसँग एउटा जडित भएर समष्टिलाई एउटा नजिकबाट हेर्ने मान्छे भएको कारणले गर्दा पनि म ती विभागमा बसेको, ती औदामा बसेको व्यक्तिहरूलाई पनि म आज आह्वान गर्छु, यो तपाईँहरूले आफ्नो दायित्वहरू निभाइदिनुहोस्। जसरी श्रम गर्नुको आज एउटा गाउँलेहरूले आफ्नो दिनलाई, आफ्नो समयलाई माया मारेर आफ्नो केही दसैँ तिहारमा आउँदाखेरि उनीहरूले आफ्नो खर्चहरूलाई जुटाएर आज यहाँनिर बलुवा गिटीहरू जोगाड गरेर श्रम गर्दैछ। अनि आज यसले चाहिँ कमसेकम एउटा मान्छेमा एउटा अनि समाजमा एउटा मेसेज त जान्छ, एउटा युनिटी, एकता, तर काहीँ न काहीँ चाहिँ सरकारको काम गर्ने प्रणालीहरू अनि त्यो समयमा त्यो ठाउँमा बसेको व्यक्तिहरूको आफ्नो सक्षमता नरहेको पनि एउटा पोल खोलिएको पनि स्पष्ट हुँदछ। अनि यस्तो प्रकारले चाहिँ गाउँले घरहरूमा चाहिँ जनताले चाहिँ एउटा दुःख नपाओस् भन्ने नै एउटा उद्देश्यले नै हामी पनि अपिल गर्छौँ अनि भन्छौँ। अनि यही हिसाबले आज हामीले यहाँ काम गर्न पनि आएका हौँ।
हामीले यसरी सेवाको कामहरू अब गर्दै गइरहेका छौँ है, पहाडभरि नै। त्यो तपाईँहरू सबैले देखिरहनु भएकै कुरा हो। र आज हामी धेरै ठाउँमा जान्छौँ, जाँदाखेरि धेरै कुराहरूको कमी देख्छौँ है। ठाउँ ठाउँबाट हामीलाई मान्छेहरूले बोलाइरहेको हुन्छ, यस्तो गर्नु छ उस्तो गर्नु छ भनेर उहाँहरूले भन्नुहुन्छ। तर अब हामीले गर्नु सक्ने जति छ अब त्यति चाहिँ गरिरहेछौँ। र यहाँ आउनुको विशेष कारण चाहिँ अस्ति आइतबारको दिन गोरुबथानमा हाम्रो त्यो कवीर मठको बाटो एकदमै जीर्ण अवस्थामा थियो। त्यो बाटोको लागि हामीले जुन बाटो बनायौँ त्यसमा यो हाम्रो समष्टिको मेरो भाइ है श्याम गौतम, उहाँले पनि आएर एकदम सक्रिय रूपमा उहाँले भाग लिनुभएको थियो, उहाँले सघाउनु भएको थियो। र आज उहाँको समष्टिमा यसरी काम हुँदाखेरि म पनि त्यसै बस्न सकिनँ।
अनि म पनि आएर चाहिँ उहाँहरूलाई यसो अलिकति यहाँ गाउँले जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बुढापाकाहरू हुनुहुन्छ, उहाँहरूलाई सघाउ पुर्याउँ भन्ने इच्छाले चाहिँ म आज यहाँ आएको। तर अब तीमध्ये हामीले पहिल्यैदेखि भनिरहेको गुड गभर्नेन्स एउटा मुद्दा हो होइन। गुड गभर्नेन्स दिनुपर्छ हाम्रो मान्छेहरूलाई, धेरै कुराहरूको खाँचो छ। त्यो सँगसँगै अब हाम्रो जातीय मुद्दा पनि छ, जातीय मुद्दा सँगसँगै हाम्रो व्यक्तिगत मुद्दाहरू पनि छ होइन। व्यक्तिगत मुद्दाहरू सँगसँगै अब हाम्रो यो यसरी सोसियल कतिवटा कुराहरू छ जुन हामीले गर्नु सक्छौँ, त्योहरूलाई पनि अब हामीले लिएर चाहिँ यसरी अघि बढिरहेको छौँ।
सर सुन्नुहोस् न, यो जुन प्रकारले तपाईँहरूले एउटा गोरुबथानमा गर्नुभयो है, अर्कै समष्टि, आज 37 नम्बर समष्टिमा तपाईँले यो एउटा सेवाको कार्य गर्नु भइरहेको छ नि, कस्तो लाग्छ?
हजुर, एकदमै खुसी लाग्छ। म अघि आउँदाखेरि मैले देखेँ यहाँनिर कति उमेर गएको बुढापाकाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सँगसँगै काम गरिरहनु भएको छ, खटिरहनु भएको छ। मलाई अलिकति कस्तो दुःख लाग्छ भन्दाखेरि र पनि जग्गा जग्गामा त्यहीँकै जनताहरू मिलेर यसरी बाटोघाटोदेखि लिएर सबै बनाउने कामहरू भइरहेछ। यो के होला भन्ने जस्तो क्या मलाई लागेर आउँछ कि अलिकति दुःख पनि लागेर आउँछ। सायद यो सबै कुराहरू जो सरकारमा छ उहाँहरूले गर्नुपर्ने होला जस्तो लाग्छ मलाई। होला त होइन, गर्नै पर्ने हो।
के साँच्चै नै यो हाम्रो है यहाँका स्थानीय जनताहरूले दुःख पाइरहेका जस्तो लाग्छ तपाईँलाई यो ठाउँमा?
एकदमै लाग्छ, एकदमै लाग्छ। ठाउँ ठाउँमा जान्छु, जग्गा जग्गामा जान्छु, हेर्छु, त्यहाँनिर अब हामीलाई सर यो गरिदिनुहोस् न, हामीलाई यस्तो कुराको खाँचो छ, हाम्रो यस्तो भएको छैन। जग्गा जग्गामा अब गोरुबथानमै हेर्नुभयो भने पनि हामीले अब 5वटा 6वटा जस्तो बाटो बनाइसकेको छौँ। हेर्नुहोस्, जहाँनिर बाटै नपुगेको ठाउँतिर पनि हामीले बाटो खनेको छौँ, बनाएको छौँ। तर हामीसँग सत्ता छैन, त्यस कारणले गर्दाखेरि हामीले कालो बनाउनु सक्दैनौँ होइन। सत्ता भएको भएदेखि सायद त्यो सबै रातो बाटोहरू चाहिँ कालो बनाउनु सक्थ्यौँ होला, तर अब त्यो गर्नु सक्दैनौँ। तर हाम्रो क्षमताभित्र अब हामीले अब यो अलिअलि सहायता पुर्याएर जति गर्नु सक्छौँ त्यति चाहिँ हामी गर्छौँ, तर हामी गरेको गरेकै गर्छौँ।